नमस्कार। आज हाम्रो खण्ड 2 अन्तर्गत गेडाबलिङ अप्पर पाकङ गाउँमा गाउँदेखि हामीले केन्द्रव्यापी कार्यक्रम जुन चाहिँ सेवा सप्ताह चल्दैछ, सेवा सप्ताहलाई लिएर आज हामीले यो अप्पर पाकङ गाउँदेखि आज कार्यक्रम सुरु गरेको छौँ। यो हाम्रो 20 तारिकसम्म, आज 10 देखि 20 सम्म हाम्रो यो चल्नेछ, 20 तारिकसम्म। यो सेवामा हामीले के कार्यक्रमलाई लिएर भारतीय जनता युवा मोर्चा उत्रेको छ भन्दाखेरि सर्वप्रथम त यो जुन चाहिँ प्रधानमन्त्रीज्यूको योजनाहरू छ, जो निमुखा जनताको लागि पुर्याउनु पर्ने योजनाहरूमा यो 12 रुपियाँको इन्सुरेन्स, 300 रुपियाँको इन्सुरेन्स, 330 रुपियाँको इन्सुरेन्स र आवास, प्रधानमन्त्री आवास योजना, अन्त वृद्ध पेन्सन योजना, त्यसको बादमा जुन चाहिँ किसानको योजनाहरू छ, यो योजनाहरूलाई लिएर हामीले गाउँ बस्तीमा जनतालाई जागृत गर्ने र जसको यो योजनामा दिलाउनु पर्ने हो त्यो दिलाउनको लागि हामी कटिबद्ध भएर आज यस क्षेत्रबाट हामीले यो सेवा कार्य सुरु गरेका छौँ। यो हाम्रो 10 दिनसम्म यो कार्य चल्नेछ र हामी निरन्तर विभिन्न गाउँहरूमा बस्ती बस्तीमा गएर हामी हेर्नेछौँ, बुझ्नेछौँ त्यो गाउँ बस्तीको स्थिति। आज यो अप्पर पाबङ गाउँमा आउँदाखेरि हामीलाई धेरै दुःख लाग्यो। यहाँनिर हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनीहरूको गुनासो सुन्दाखेरि यहाँनिर स्वच्छ भारतको टोइलेट आइपुगेको छैन, यहाँनिर आवास योजनाको घर आइपुगेको छैन, यहाँनिर तपाईँको किसानको लागि जुन चाहिँ मोदी सरकारले पठाएको हो 5000 6000 रुपियाँमा बङ्गाल कटमनी चलेर पनि 5000 रुपियाँमा पनि यहाँ धेरैजना यस्तो व्यक्तिहरू हुनुभयो जसको ब्याङ्कमा 2500को चेक लगेर डिपोजिट गरेको, तर ब्याङ्कको व्यक्तिले भन्दैछ मात्र तपाईँको 1500 रुपियाँ पस्यो। यसमा हामी ग्रामीण ब्याङ्कका यस क्षेत्रका जो पनि प्रमुख हुनुहुन्छ उहाँलाई यो प्रश्न गर्छौँ कि किन उहाँले 2500 रुपियाँको चेक डिपोजिट गर्दाखेरि 1500 रुपियाँ पस्यो भनेर तपाईँहरूले भन्नुहुँदैछ, 1000 रुपियाँ कहाँ जाँदैछ? यो किन भन्दाखेरि है हाम्रोमा जसरी जनताले हामीलाई कम्प्लेन गर्नुभयो त्यो कम्प्लेनको आधारमा पत्रका जो पनि प्रमुख हुनुहुन्छ उहाँलाई यो प्रश्न गर्छौँ कि किन उहाँले 2500 रुपियाँको चेक डिपोजिट गर्दाखेरि 1500 रुपियाँ पस्यो भनेर तपाईँहरूले भन्नुहुँदैछ, 1000 रुपियाँ कहाँ जाँदैछ? यो किन भन्दाखेरि है हाम्रोमा जसरी जनताले हामीलाई कम्प्लेन गर्नुभयो त्यो कम्प्लेनको आधारमा तपाईँहरूलाई हामी भन्दैछौँ। र यस भेगमा टोइलेटको, आवासको, वृद्ध पेन्सन योजनाको काम भइरहेको छैन। यहाँनिर 100 डेजको काममा पनि एकदमै धाँधली भएको उहाँहरूको जनताको गुनासो छ। यो सम्पूर्ण चिजहरूलाई लिएर हामी गाउँ गाउँ बस्ती बस्ती यसरी घुम्दैछौँ र हेर्दैछौँ र आज मिडिया मार्फतबाट सम्पूर्ण पहाडवासीलाई जागृत गर्न चाहन्छौँ कि जुन चिज, जुन योजनाहरू जनताको लागि बनिएको योजना छ यो सोझो जनतामा पुग्नपर्छ। यो बिचमा कटमनी चल्न हुँदैन, यहाँ भ्रष्टाचार हुनु हुँदैन। भ्रष्टाचार मुक्त हाम्रो प्रधानमन्त्रीज्यूको जुन स्लोगनलाई लिएर हामी हिँडेका छौँ त्यो स्लोगन हामी तल जिरोसम्म पुर्याउन चाहन्छौँ। र पहाडवासी हामी अप्पर पाबोङ पाकङका सम्पूर्ण जनतालाई भारतीय जनता पार्टी युवा मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। किन भन्दा हामी चुनावको टाइममा यस क्षेत्रमा आउन सकेका थिएनौँ, चुनावको बादमा आज पहिलोचोटि आयौँ र यस क्षेत्रबाट हामीले विपुल मतमा भोट पाएका थियौँ र उहाँहरूलाई हामीले धन्यवाद पनि ज्ञापन गरेका छौँ। धन्यवाद।